मेरो आँखा अगाडि धेरै गाइड साथीहरू उपस्थित हुनुभएको छ। एउटा चिन्ताको विषय पनि हो र यो चासोको विषय पनि हो। म यसमा गौर तरिकाले सोचिरहेको थिएँ। तपाईँहरूको भावनाको मनमनमा मैले भित्रभित्रैबाट कौतूहलता पनि जागृत भएको थियो। यस अर्थमा आयोजकले जुन कार्यक्रम राखेर यो सम्पूर्ण समस्याहरूको बारेमा के र कसो हो भन्ने हिसाबबाट चासोको रूपमा इन्भाइट गर्नुभयो। र म 11 बजे कार्यक्रमको रूपमा आइपुगेका थिएँ। धेरै अतिथिहरू आउने क्रम जारी थियो। तपाईँहरू प्रतीक्षारत रूपमा रहनु भएको थियो। म पनि व्यस्त समयको बावजुद जानुपर्ने थियो र जानुपर्ने पनि छ। तपाईँहरूको यो सम्बोधन अथवा तपाईँहरूको यो समस्या तपाईँहरूको मात्र होइन, हामी सम्पूर्ण पदयात्रा र पर्वतारोहणमा रहेका व्यवसायीहरूको पनि चासोको विषय र चिन्ताको विषय हो भन्ने मलाई लाग्दछ। खास गरी तपाईँ गाइडहरूको रूपमा आएको यो समस्या उजागर भइरहँदा अन्तर्क्रियाको कार्यक्रममा एकजना साथीलाई कुराहरू राख्नुभयो, अन्य साथीहरूले फेरि राख्नुहुनेछ। हाम्रा ड्यासमा आसीन रहनुभएका अतिथिज्यूहरू, नेपाल सरकारको प्रमुखज्यू र एनएमएको अध्यक्षज्यूहरूले पनि तपाईँहरूको भावनालाई सम्बोधन गर्नुहुनेछ। सम्बोधन मात्र होइन, समाधानको उपायहरू पनि निकाल्नेछ र निकाल्नुपर्छ भन्ने मलाई लाग्दछ। Trekking Agency Association of Nepal टान तपाईँहरू सम्पूर्ण गाइडहरूलाई एउटा राजदूतको रूपमा, एज ए एम्बासडरको रूपमा सम्मान गर्न चाहन्छ। विगतमा पनि यसो गरेको नै छ। कोभिडको कारणले तपाईँ हामी बिचमा धेरै समस्याहरू आयो, त्यतातिर म जान चाहन्न। हामीले कति गऱ्यौँ, कति गरेनौँ र कति सक्यौँ, कति सकेन, तपाईँहरू बिचमा छर्लङ्गै छ। म त्यो विषयवस्तुतिर जान चाहन्न। आगामी दिनमा तपाईँ बिचमा छलफल गर्ने नै छौँ। पर्यटन व्यवसायी र श्रमिक साथीहरू एउटै सिक्काको दुई पाटा हो, यसमा हामीले भुलेका छैनौँ। सकेसम्म हामीले सम्बोधन गरेका छौँ। यो कोभिडको समयमा धेरै साथीहरूलाई परेको पिरमर्काको बारेमा टान सधैँ तपाईँहरू समक्ष साथमै रहेको छ। हो, तपाईँहरूको भावना अनुसार 100मा 100 तपाईँहरूको भावना अनुसार, तपाईँहरूको समस्या अनुसार हामी जान सकेका छैनौँ। म सबै कुरा हामीले गऱ्यौँ र भयो पनि भन्न चाहन्न, तर जुन एउटा स्टे अर्डर सम्बन्धीको इस्यु एजेन्डा आएको छ, तपाईँहरूले खोजेको जुन लाइसेन्सको समस्याहरूको बारेमा उजागर गर्न खोज्नु भएको छ, त्यसमा टान चिन्तित छ र यसमा समाधानको उपाय के हुन सक्छ त्यसमा हामी जानेछौँ। प्रवक्ता साथीले अन्तर्क्रियाको कार्यक्रममा भन्नुभयो, उहाँले चासो एनएमए र टानलाई लिनुभयो र नेपाल सरकारप्रति पनि उहाँले केही कुराहरू लक्षित गर्नुभयो। यसमा तपाईँको कुरामा समर्थन गर्न चाहन्छु। समर्थन मात्र होइन, तपाईँहरूको मागलाई हामीले कसरी समाधान र सम्बोधन गर्न सक्छौँ, तपाईँहरूसँगै हामी पनि जानेछौँ। तपाईँ श्रमिक साथीहरू अगाडि हिँड्नुहोस्, टानको अध्यक्ष अगाडि हिँड्न चाहन्न। यस अर्थमा तपाईँहरूको राइटको लागि तपाईँहरू अगाडि हिँड्नुहोस्, त्यसको साथमा टानको अध्यक्ष र सिङ्गो कार्य समिति र ट्रेकिङ व्यवसायीहरू यो एकै सिक्काको दुई पाटाको रूपमा अगाडि बढ्नेछ। तपाईँहरूले उच्च रूपमा सोच्नुहोला, उच्च मनोभावमा बुझ्नुहोला। तपाईँहरूको राइट नेपालको पर्वतीय पर्यटनमा विकास गर्नको लागि तपाईँहरूको अहम भूमिका छ, सबै साथीहरूको छ। सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले कति कुरा बुझ्यौँ होला, कति कुरा बुझेनौँ होला। जो साथीले बुझ्नु भएको छैन उहाँहरूलाई पनि बुझाउनुहोस् र जो साथीहरूले चाहिँ तपाईँहरूको यो जुन भावनाको कदर भएन भन्नुभएको छ, उहाँ साथीहरूलाई पनि एउटै टेबलमा राख्नुहोस्, छलफल गर्नुहोस् र कुरा के हो एकाअर्कामा बुझ्नुहोस्। उहाँले कति बुझ्नुभयो, हामीले कति बुझ्यौँ, तपाईँहरूले कति बुझ्नु भयो भएन, कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ। यसमा सबै साथीहरू एकै ठाउँमा बस्नुहोस्। श्रमिक साथीको युनियनका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू साथीहरू एउटै टेबलमा बस्नुहोस् र सबै गाइड साथीहरू एउटै हो। कोही क्लास ए पढ्नुहोला, बी पढ्नुहोला, सी पढ्नुहोला, कोही अन्तर्राष्ट्रिय गाइड पढ्नुहोला, कोही नेसनल गाइड पढ्नुहोला, कोही जे पढ्नुहोला, तर के भने त्यसमा पनि विभिन्न विधा छ, एउटा क्राइटेरिया छ। नेपाल सरकारले डेफिनेटली त्यो क्राइटेरिया बनाएको छ।